म यहाँ सिभिल हस्पिटल आउनु न, म हस्पिटलमा छु। हजुर, सन्तोष एक्सिडेन्ट भएछ हौ। कसले हानेको? कसले हानेको? त्यो बस्ने हो र? म त त्यतिकै जाडोमा लाग्यो। ल खोलिदिउँला नि। Good morning, new day new vlog है। अब स्टार्ट भइरहेछ। म चाहिँ ठ्याक्कै निस्किने बित्तिकै एउटा राइड लाग्यो क्या, त्यही भएर मैले हिँड्दा हिँड्दै बनाइरहेको छु, भिडियो स्टार्ट गरेँ। अनि मेरो चाहिँ एक सय कति 94 कतिको राइड लागेको छ। यहीँ अगाडिबाट हो, म जाँदैछु है। अनि उतै गएर भेटौँ होला। यहीँ पिकअपको लागि म यहाँ आइसकेको छु नजिकै। खै कता हो, म्यापै घुम्दैन त, किन नघुमेको। यतै कता हो, म चाहिँ आइसकेँ है। फोन गरिहाल्नु। हेलो, हजुर।
त्यो नम्बर पठाएको छ नि, त्यहाँ फोन गरेर खै सन्तोष कुमार राई बाइकले हान्यो कि हानेन कोनि भन्दा भन्दो रहेछ एउटा मान्छेले।
ए।
कहिले नाच गरेको?
होइन, म हिजो अस्ति चाहिँ गएको थिएँ एक दिन। हिजो म त्यहाँ आउँदै थिएँ तपाईँहरूकोतिर, फेरि ठ्याक्कै राइड लगाएर म फर्किनु पऱ्यो। हिजो आइनँ, भरेतिर आउँछु म।
त्यहाँ लगेर त्यो मैले पठाएको नम्बरमा फोन किशोरलाई गर्न लाउनु भन्छ।
ए ल ल।
बुझ त, अनि मलाई भन्छ के भएको हो।
ए ल ल ल, म यहाँ मान्छे लिन आएको छु, म फोन गरेर अहिले गर्छु म। यहाँनिर के भयो त, मान्छे हाने कि के भयो, एकचोटि कल गरौँ है त अलिकति।
हेलो।
हेलो।
हजुर।
यहाँ नम्बर दिनुभएको छ सन्तोष कुमार राईको, के भएको थियो?
एक्सिडेन्ट भएको छ, सिभिल हस्पिटल इमर्जेन्सीमा आउनु न।
ए सिभिल हस्पिटलमा हो?
हजुर।
ए ल हुन्छ।
बिरामीलाई गाह्रो भइरहेको छ, तपाईँ आफै डिसाइड गरेर आउनु ल।
ए ल हुन्छ हुन्छ। एक्सिडेन्ट पो भन्छ त, के हो? हेलो।
हेलो। कहाँ छौ तिमी?
म अहिले एकछिनमा आइहाल्छु क्या, यहाँ म उसमा मान्छे लिएर गएको क्या, त्यही भएर पुऱ्याइदिएर आइहाल्छु, फर्किहाल्छु भनेको। यहाँ इमर्जेन्सीमा छिटो आउनु भन्दैछ, यहाँ मान्छे कम्प्लिट गरिदिनु पऱ्यो भनेर। म
अनि खोइ त यो उसले गर्दैन अरे मान्छे नआएको।
ए ल ल ल ल, म यहाँ एकछिन है त, एकछिन एकछिन म कल गर्छु। ल के गरौँ यार, तपाईँको राइड कि तपाईँ अर्कोमा जानु है, म सिरियस छ भन्छ, क्यान्सल गरिदिनु ल। तपाईँलाई पनि भयो, म पनि थाहा भएन कि अहिले भर्खर एक्कासी अहिले थाहा भएर कि। ल मेरो चाहिँ राइड क्यान्सल गरेर ल जानु ल। ल उहाँको चाहिँ राइड थियो होइन, मैले राइड चाहिँ क्यान्सल गर्नु लाग्यो अरे। म चाहिँ सिभिल हस्पिटल जाँदैछु क्या अहिले, सन्तोषको एक्सिडेन्ट भएछ। अनि त्यो भएर अब खै के गरी चलाउँछ, चलाउन जान्दैन कि के भएको हो। ल दिमाग खराब बिहान बिहान यार। म चाहिँ हस्पिटलतिर अब कुदेँ है त, उतै गएर भेटौँ के कस्तो के भएर छ। हेलो हेलो हेलो, म आउँदैछु आउँदैछु, म यहाँ आइसकेँ, गौशाला आइपुगेँ। ल पल्लै छेउमा हाल्नुपर्ने भयो। मार्छ यार, थैत नाटक नै। यो नहुनेलाई चाहिँ जसरी पनि केही न केही आएकै हुन्छ, भएकै हुन्छ। यो विक्रम लुगा कहाँ छ हौ?
फोन गरेको फोनै रिसिभ गर्दैन त।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड प्याक लिनुहोस्। एनसेल, हामी तपाईँकै लागि। अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड।
ढुङ्गा
सम्पर्क गर्न खोज्नु भएको नम्बर
कहाँ छ कहाँ छ?
पुनः प्रयास गर्नु।
यहाँ रहेछ सन्तोष। अनि कहाँ भएको? के भएर? कसले हानेको? कसले हानेको? त्यो बस्ने? अनि कस्तो स्पिडमा आएर ठोकेको त नि? क्याप लाउने मान्छे? तपाईँसँग भएको एक्सिडेन्ट तपाईँसँग भएको हो? उहाँको एक्सिडेन्ट तपाईँसँग हो? कसरी भयो त यार? बिहान बिहानै।
हजुर उहाँको मान्छे हो, उहाँको पनि यस्तो वातावरण।
हजुर। हँ? दिन्छ दिन त। दाजु उहाँ उसमै के भन्छ? ए हजुर। ए आइसक्नु भएछ। अँ, म पनि भर्खर आइपुगेको।
ए अहिले नै खानुहुन्छ? पानी लिएर हुन्छ।
ल ल ल। हजुर। उहाँसँग उहाँ क्याप लगाएर बस्नु भएको छ नि, उहाँसँग दुईजना। गल्ती कसको थियो? कसले?
हजुर।
यहाँ मात्रै हो नि, अरू ठाउँ के छ?
खै अरू ठाउँ थाहा छैन।
हेलो। ए यहाँ उसमा रहेछ, सिभिल हस्पिटलमा रहेछ सन्तोषको त्यो बाइकसँग छ, अर्को बाइकसँग त्यो टर्निङमा कसरी ठोकिएछ, खुट्टामा चोट लागेको रहेछ।
कति धेरै न।
काटेको त छैन, खुट्टा सुनिरहेको छ यत्रो ठुलो भएर। अब अरू त के छ, यहाँ भर्खर आइपुगेको पनि।
ए
हजुर।
यहाँ गरेको रहेछ।
सुनिनँ हो।
अनि उपचार गरिदिएको हो नि।
अँ, खै अब के हुन्छ, यहाँ भर्खर आइपुगेको। ल अहिले एकछिनमा गर्छु म।
ल।
ल हुन्छ।
ल।
खै म पनि भर्खर आइपुगेको थिएन होला। उदयपुर गाईघाट। दा जानुपर्छ।
गाईघाट के हो?
गाईघाट नपा त्रियुगा नगरपालिका, त्रिनपा, त्रियुगा नगरपालिका।
गाईघाट भन्नु।
गाईघाट हो त्यो, त्रिनपा हो क्या नगरपालिकाको नाम चाहिँ।
उहाँको
वार्ड नम्बर 2, 2 नम्बर वडा। 2 नै होइन, 2 नम्बर नै हो नि वडा। वडा 2 हो कि 1 हो?
एक हो।
1 हो। त्यही ओल्डो छ पल्लो छ हाम्रो। ए
उमेर कति भयो? 38।
अहिले एकमै छ। ए एकमै छ अरे अहिले।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ? यताबाट कता हो, त्यही नजिकै जाने गरेको के।
कहाँ, यहीँ बानेश्वरमै?
होइन, बानेश्वर। कति हो?
1943।
एक्लै हुनुहुन्छ नि तपाईँ? हजुर।
यो वडा नम्बर चाहिँ अहिले एक नै छ अरे, अहिले सारेको छ अरे, एक नै छ अरे। यो वडा नम्बर एकै भयो अरे, सारेको छ अरे, पहिला दुई जस्तो लागेको थियो।
फोन नम्बर भन्नुहोस् त तपाईँको। 97। कहाँ कहाँ लगाएको छ चोटपटक?
अहिलेसम्म ए।
अर्को खुट्टा ठिकै छ? यसो गर न।
अब मेन चाहिँ तल।
तल मात्रै
खै।
त्यो चाहिँ अब एक्सरे गर्ने।
यो फ्र्याक्चरै होला कि जस्तो देखिन्छ त हेर्दाखेरि।
अन्य कहाँ छ?
कहाँनिर भएर छ एक्सिडेन्ट चाहिँ?
ट्याक्सीमा त ल्याएको यहाँसम्म।
ए।
हामीले त ट्याक्सीबाट दिइहाल्यो हो।
त्यो त म त
यो खुट्टा चाहिँ पुरा फ्र्याक्चर, अरू के के
हराउँदैन। त्योहरू त उता लान्छ नि, बाइकहरू कता छ?
बाइक खोइ कता छ?
त्यो ब्लु बुक बाइक उता चौकीमा लान्छ क्या, पछि निकाल्नुपर्छ।
भारी बाइक भएर मात्रै हो, न त धेरै ठिक्याउँथ्यो।
उसको कुन बाइकमा कस्तो कसरी टर्निङमा भएको?
म उता गएको, यो उता आउने भयो नि, उता जाँदै गरेको त्यही आएर दिएको नि।
अँ। अँ।
केले हान्दै?
बाइकले ठोकेछ क्या, अर्को बाइकले।
साथीले त
ए, केही छैन।
सिधा सुत्नु नि, सिधा त्यो।
एउटा सिरानी पनि दिँदैन कि क्या? सिरानी दिँदा सिरानी।
सिरानी हुँदैन, सिरानी भयो भने अब
यो ठाडो गर्न मिल्दैन। अँ।
बाइकमा हिँडिरहेको
टर्निङ रहेछ। दुईजना बाइक। उसको लाइसेन्स छैन, टर्निङमा रहेछ, स्पिड लिएर ठोकिदिएछ।
पागल रहेछ क्या मादर।
एकछिन म हेर्छु।
म अस्ति गएको अब जान्छ।
लाइसेन्स नभए पनि त्यत्रो स्पिड कहाँ कुदाउनु त साथी यार।
पहिले हिँड्थेँ बाइकमा, बहिनीले आफ्नो बिमारी भयो भनेर बिमार खत्तमै हिँडिरहेको।
होइन, हिँड्न त काम परेर हिँडिन्छ कि हिँड्न त।
कसको नम्बर छ? तपाईँको नम्बर छ? उमेर कति भयो?
तपाईँलाई चोटपटक छैन? चोटपटक लागेको छैन तपाईँलाई?
कहाँ
दिमाग खराब। हेलो, यहाँ सिभिल हस्पिटल आउनु न, म हस्पिटल आउँछु। हजुर।
पानी लिएर आउँदैछु।
सन्तोष एक्सिडेन्ट भएछ हौ। अँ।
कसले?
अँ, सिभिल बानेश्वर। ल हुन्छ।
त्यसरी पैसा
यो यता राख्नुपर्छ। पानी कता छ यहाँ? पानी कता किन्नु पर्यो? यो पानी छैन यता यसो औषधि खुवाउनुलाई? कतातिर पाउँछ? अगाडि। ल। एकछिन एकछिन छ अब एकछिन। यो खुट्टामा हाने परेछ क्या चोट चाहिँ धेरै। बाइकै हुँदाखेरि उसले लिएर रन्काएर आएछ, लाइसेन्स छैन केही छैन, सिधै आएर ठोक्दाखेरि खुट्टामा चाहिँ परेछ चोट साह्रो गरी।
अहिले भर्खर कि हिजो?
भर्खरै रहेछ, म नि भर्खरै आइपुगेको थाहा पाएर।
स्प्रे गरेर
उठ्छ? उठ्दैन होला।
उठ्दैन।
त्यो भित्रै।
बल लिन।
ल म पानी लिन गएँ त। कतिको भिड छ यहाँ। ल अहिले चाहिँ बिल काउन्टर गएर पानी लिएर आउँदैछु। दिमाग खराब हो, दिमाग खराब हो।
ल यो एउटा खानु पर्यो।
होइन, तल्लो राख्नु, उनीहरूलाई आएर।
ब्लु बुक त उतै अघि मुचुल्का उठाउँदाखेरि उतै थियो ब्लु बुक, आएको छैन अनि फिर्ता? ब्लु बुक आयो जस्तो लागेको छैन है। अघि उतै लेख्नै हुनुहुन्थ्यो। छैन, मैले लिएको ब्लु बुक लिएको छैन। लाइसेन्स कहाँ छ? त्यसैमा थियो, त्यो ब्लु बुकमै होला लाइसेन्स पनि। त्यो
आएर हेरेको
इमर्जेन्सीमा खोइ अहिलेसम्म। ए उता बिल काउन्टरमा हुनुहुन्छ। अँ फोन आएको छ फेरि। ल यो पानी होस् है, म लिएर आउँछु ल त्यसो भए। ल ब्लु बुक अँ लिएर आउँछु, लिएर आउँछु। ब्लु बुक र लाइसेन्स चाहियो। कहाँ छ, कहाँ छ दाजु, कता हो? खै अलिकति दाजु कता हुनुहुन्छ? खै अलिकति खै त मान्छे हुनुहुन्न त यहाँ। ए त्यो ब्लु बुक र लाइसेन्स दिनु त।
रेजिस्टर भयो भनेर भन्नु।
खै अलिकति थोरै गाह्रो छ छिर्न र निस्किन। ल हाम्रो चाहिँ रजिस्टर भइसक्यो है काउन्टर। यो बिरामीको अब चाहिँ उपचार हुन्छ। अहिलेसम्म 6, 6:30 बजे भएको, अहिलेसम्म राखिरहेको छ। दिमाग खराब भइसक्यो। ल यो चाहिँ कहाँ जान्छ?
यो म सरलाई सोध्छु।
हेलो, यो रजिस्टर भयो हेर्नु त। हजुर
उता तेर्की खोलामा छ है।
बाइक चाहिँ खोइ थाहा भएन, उतै होला सायद। ए हस् हुन्छ। यो यतै हामीले राख्ने अरे। ल यो ब्लु बुक लाइसेन्स यसमा हाल्दैछु मैले।
50 मिनट यहाँ प्रसेस हुन्छ, यसरी
अँ भनिसकेको छ अघि नै, मसँग रेकर्डै छ त सबै। उहाँ चाहिँ लाइसेन्सै नभएको मान्छे।
पहिलाबाट आफ्नो यिनीहरू आफ्नो उपचार गरौँ न, के भएको त्यहाँ सिसिटिभी पनि होला यताउति हेरेर
अँ त्यही त, पहिला उहाँहरू पनि बिरामी हुनुहुन्छ, उहाँहरूले उपचार गर्नु पऱ्यो नि त।
उपचार गर्नु पऱ्यो।
अहिले नै उहाँहरूलाई सबै चेप्नु पनि भएन, केरकार गर्नु पनि भएन, बिरामी हुनुहुन्छ उपचार गर्नु पऱ्यो नि।
होला, तर दर्ता गरेर खाने कि दुईवटामा एकजनाले गर्नु, उहाँको मान्छे आइसक्यो।
हो। सन्तोष श्रेष्ठ हो तपाईँ? तपाईँको दाइको नाम सन्तोष श्रेष्ठ हो? सन्तोष दाइ चाहिँ अहिले घर सिभिल हस्पिटलमा छ, तपाईँ चाहिँ यता आउनु पऱ्यो है।
हामी प्रहरी बोलेको हो। सिभिल हस्पिटलमा आउँदैछ। अहिले त उयो गरेको छैन,
अब चाहिँ हाम्रो बेडमा जाने हो त, एक्सरे गर्ने हो, एक्सरे गर्नुपर्छ अरे त खुट्टाको हो र। म त त्यतिकै जाडोमा लाग्यो। ल खोलिदिउँला नि। ल अब चाहिँ हामी सन्तोषलाई डिस्चार्ज गरेर निस्क्यौँ। बाइक त आमामामा पुरा भिड छ त नि। आहा कता छ लुगाको? ए लुगाको त यहीँ पो टसाइराख्नु भएको थियो, कसले यस्तो गरेको?
तपाईँको निकाल्नु।
ल
म त मस्त 2-3 हजार कमाएँ होला बुढोले भने तिमीलाई फोन गरेको होला भनेको
कसले? मैले 2-3 हजार कमाएँ भने तपाईँ ढुक्क परेर बसेको।
भात खाएर रेस्ट गर्ने टाइम भयो भन्न लाग्छ।
आइया ल खै अमन भाइ, ल मलाई फलो गरौँ है सबजनाले। ल म यहाँ अगाडि पर्खिन्छु है। ल हामी चाहिँ डिस्चार्ज गरेर सन्तोषलाई चाहिँ पठायौँ होइन गाडीमा हालेर। अघि बिचमा रेकर्ड हुँदा हुँदै क्यामेरा अनै थियो मेरो बिचमा चाहिँ, अनि हाम्रो प्राइभेसी हुन्छ नगरिदिनु भन्ने चाहिँ अनि बिचमा मैले क्यामेरा बन्द गरेँ। अनि त्यसपछि त्यही हो, जसले ठोकेको उसले बे गर्ने कुरा भएको छ, त्यो चाहिँ अब पछि अपडेट गरौँला। अहिले चाहिँ हामी डिस्चार्ज गरेर लिएर गएका छौँ। अब त्यो 5वटा जुन खुट्टाको भएको म एक्सरे पनि हालिदिन्छु, हेर्नु होला, यहाँ देखिहाल्छ। अनि त्यो चाहिँ सबै भाँचेको छ। त्यस पछाडि आएर अहिले चाहिँ केही पनि भएन, ब्यान्डेज भएको छ, त्यो घटेपछि मात्र अपरेसन गर्नुपर्नेछ। अब त्यो चाहिँ फलोअप गरेछ, हामी बिहिबार आउनुपर्नेछ। ए अनि बिहिबार आएर चाहिँ त्यो चेक गरेर अनि त्यसपछि अवस्था घटेपछि चाहिँ अनि अपरेसन गर्नुपर्ने भनेको छ। अब त्यही हो, जाउँ अब हामी रुम जाँदैछौँ। अब सन्तोषलाई चाहिँ रुममा पठाइसकेका छौँ, अब हामी त्यहीँ गएर भेट्छौँ है त। चट्ट त्यो राखेर होला क्या बिहान,
हजुर, अन गरेर फेरि अन गर्नु कस्तो धुवा उडाएको यार अघि त।
त्यो राखेर हो क्या, त्यो कार्बन जमेर होला बिहान बिहान राखेर।
हुलुलु।
ल हामी चाहिँ आइसक्यौँ है त। ट्याक्सी हो हामीले ट्याक्सी पैसा भइसक्यो? ए ल आइया ल आऊ है गाइजहरू, यतै हो है। दबाईहरू अहिले बाहिर किन्दा नि हुन्छ भनेको छ हामीलाई, त्यहाँ लेखेर दिएको छ। ल सागरको ल
पसौँ है।
हट। ल दशा लागेर हजुर